नमस्कार, म अधिवक्ता रामप्रसाद गौतम। कानुन र न्यायका सम्बन्धमा तपाईँ हाम्रा व्यवहारिक विषयवस्तुहरूसँग सम्बन्ध राख्ने विविध विषयवस्तुहरूलाई चर्चा गर्ने गर्छु। आज यसै क्रममा आजको सम्बन्धमा तपाईँ हाम्रो अंशबण्डाको व्यवहारलाई अझै कानुनी रूपमा पक्का, चुनौतीविहीन र कसैले चुनौती दिएमा पनि बदर नहुने प्रकृतिको चाहिँ बनाउन कसरी गर्न सकिन्छ, त्यो अंशबण्डाले चाहिँ एउटा पक्का कानुनी दस्तावेजको रूपमा मान्यता पाउँछ भन्ने सम्बन्धमा आज चर्चा गर्ने जमर्को गरेको छु। सामान्यतया अहिलेको तपाईँ हाम्रो एउटा संयुक्त परिवार प्रथा चाहिँ टुक्रँदै टुक्रँदै अत्यन्त एकल परिवारको रूपमा विभाजित हुँदै गइरहेको अवस्था छ। अहिले पनि एउटै घरमा एकजनाभन्दा बढी 2, 3, 4 जना दाजुभाइ भने सबैको विवाह भइसकेपछि कुनै कारणले कुनै एकजना छोरा बुहारीको सम्बन्धमा विविध कारणहरू हुन्छन्। ती कारणहरूले गर्दा एउटा सम्बन्धमा सामञ्जस्यता रहेन, विवाद आयो र अन्ततः पति पत्नीको छोरा बुहारीको चाहिँ सम्बन्ध विच्छेदको अवस्था आयो भने त्योभन्दा अगाडि छोराले बुवा आमा आफ्ना दाजुभाइसँग गरेका अंशबण्डा लगायतका अगाडिका विविध कानुनी दस्तावेजहरूमाथि चुनौती दिएर दूषित अंशबण्डा लिखत बदर, बिक्री वितरण गरिएका जग्गाहरूको सम्बन्धमा चाहिँ जालसाज भनेर मुद्दाहरू गर्ने पर्ने र अनावश्यक रूपमा मुद्दामा झेल्न परिने र कतिपय अवस्थामा त्यस्ता प्रकृतिका अंशबण्डाहरू अब बुहारी छोरा बुहारीको बिचमा विवाद भयो र अगाडि अंशबण्डा भएको छ, ती अंशबण्डाहरू बदर हुने प्रकृतिका पनि देखिन्छन्। अब यो अवस्थालाई लिएर त्यसरी भोलिका दिनमा आज हामीले अंशबण्डा गऱ्यौँ, दशौं वर्ष पछाडि चाहिँ परिवारका कुनै सदस्यको बिचमा कुनै विवाद आयो र त्यो विवादलाई लिएर चाहिँ त्यसरी अगाडि भएका लिखित डकुमेन्टहरू, लिखित सहमतिहरूलाई बदर गर्न कोही आउँछ भने बदर नहुने गरी कसरी अंशबण्डा गर्ने, कहाँबाट अंशबण्डा गर्ने, यो चाहिँ एउटा सबैका लागि चुनौतीको रूपमा र धेरै प्रश्नहरू आइरहने गरेको चाहिँ मैले पाएको छु। आज मैले त्यही प्रसङ्गलाई विषय बनाएको छु। सामान्यतया अंशबण्डाको कागज भनेको आधिकारिक रूपमा मालपोत कार्यालयबाटै गर्ने हो। कतिपय एउटा जनमानसमा के पाइन्छ भने अदालतबाट गरेको अंशबण्डा चाहिँ पक्का हुन्छ, बदर हुँदैन भन्ने गरेको पनि पाइन्छ, तर त्यसो होइन। अंशबण्डा सामान्यतया अदालतबाट अंशबण्डा नै हुँदैन। अंश मुद्दा परेर अंश मुद्दामा अंशबण्डा अंश लिनु दिनु गरी मिलापत्र गर्ने चाहिँ अदालतबाट हुन्छ। त्यसैलाई आधिकारिक रूपमा मालपोत कार्यालयमा ल्याएर मिलापत्र बमोजिम जग्गाहरू आफ्ना नाममा, सम्पत्ति आफ्ना नाममा लिने दिने काम गरिन्छ। त्यो पनि अंशबण्डा नै भयो, तर अंशबण्डाको लिखत चाहिँ अदालतबाट हुँदैन, मालपोत कार्यालयबाटै गर्ने हो र अंशबण्डा गर्दा सकेसम्म मालपोत कार्यालयबाटै गर्नुपर्छ। अदालतमा भनेको त विवाद भइसकेपछि मिलापत्र गरेर सम्पत्ति लिने दिने प्रक्रिया हो त्यो भनेको चाहिँ। त्यसले गर्दा मालपोत कार्यालयबाट अंशबण्डा गर्ने हो। मालपोत कार्यालयबाट गरेका अंशबण्डा पनि अघि मैले भनेका अवस्था परिस्थितिहरू आउँदाखेरि पनि बदर नहुने गरी, भोलिका दिनमा त्यस्तो अवस्था आउँदा पनि बदर नहुने गरी कसरी गर्न सकिन्छ भन्दा एउटा हामीले केही विषयवस्तुहरू यो चाहिँ कुनै पनि कानुनमा लेखिएको लगभग हुँदैन। कहीँ कहीँ कस्ता कुराहरू लेखिएको हुन्छ भने सगोलको सम्पत्तिको कारोबारको सम्बन्धमा सगोलका अंशियारहरूको मन्जुरी लिनुपर्छ भन्ने विषयवस्तु चाहिँ लेखिएको हुन्छ। त्यो भनेको सामान्यतया सगोलको सम्पत्ति बिक्री गर्नु पर्यो भने अन्य, अब जस्तै मेरो नाममा एउटा सगोलको कुनै सम्पत्ति छ, मैले बिक्री गर्नु पर्यो भने मेरा अंशबण्डा नभएका दाजुभाइ, बुवा आमा अथवा पत्नी छोराछोरीको मन्जुरी लिनुपर्छ भन्ने हो। तर मैले नै मेरा बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूसँग अंशबण्डा गर्दा मेरा पत्नी छोराछोरीको मन्जुरी लिनुपर्छ भन्ने धेरै मानिसहरूलाई थाहा छैन र त्यो प्रक्रियालाई अवलम्बन नै गरिँदैन। हाम्रो अहिले अंशबण्डाको लिखतमा चुनौती आएको व्यवहारिक रूपमा अदालती अभ्यासहरूमा कहाँ चुनौती आउँछ भने एकछिनका लागि कुनै घरमा चारजना दाजुभाइ बुवा आमा हुनुहुन्छ, चारजना दाजुभाइ र बुवा आमाले अंशबण्डा गर्छन्। अंशबण्डा नरम गरम असल कमसल मिलाएर गरिन्छ भनिन्छ। अंशबण्डामा चाहिँ ठ्याक्कै एकदमै क्षेत्रफलका हिसाबले पनि, मूल्याङ्कनका हिसाबले पनि एकदम सम्पूर्ण रूपले चाहिँ बराबर भन्ने कुरा लगभग असम्भव हुन्छ। यही साना साना कुराहरूलाई समातेर 10 वर्ष पछाडि यो चारजना दाजुभाइ र बुवा आमाका बीचमा भएको अंशबण्डाको लिखतलाई 10 वर्ष पछाडि त्यो परिवारमध्ये कुनै एकजना छोरा बुहारीको बीचमा विवाद आयो भने बुहारीका तर्फबाट अथवा सन्तानकै तर्फबाट पनि यसरी हामीलाई जानकारी नै नदिकन, मलाई थाहै नै नदिकन मेरो लोग्नेले, मेरो बुवाले अंशबण्डा गर्नुभएको रहेछ। अंशबण्डा गर्दा असल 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 कमसल नमिलाइकन, नरम गरम नमिलाइकन हामीले अंश कम पाओस् भन्ने नियतले आफ्ना नाममा चाहिँ थोरै अंश लिनुभएछ। त्यो अंशबण्डाले चाहिँ हाम्रा हकमा, मेरा हकमा असर पर्यो भनेर मुद्दा आउने गर्छ र अदालतले त्यो मुद्दालाई जालसाज भनेर दाबी गरिएको हुन्छ। कतिपय अवस्थामा त्यो दाजुभाइ बाबुआमाका बीचमा भएको त्यो अंशबण्डालाई बदर गरिदिएका उदाहरणहरू पनि छन्। अब यस्तो अवस्थामा अब यहाँ यो उदाहरणबाट हेर्दा के देखियो भने व्यवहारिक रूपमा भएका दशौं वर्ष अगाडिका लिखतहरू पनि जुनसुकै बेला पनि अदालती अभ्यासमा चुनौती दिन सकिने प्रकृतिको भयो। अब यस्ता विषयवस्तुलाई चाहिँ चुनौती दिए पनि, चुनौती आए पनि बदर नहुने चाहिँ कसरी बनाउन सकिन्छ भन्दा कानुनको नजरमा के हुन्छ भने कुनै पनि विषयवस्तु आफ्नो थाहा जानकारीमा आफ्नो सहमति मन्जुरीले भएको छ भने त्यसका विरुद्ध चाहिँ उजुर गर्न पाइँदैन। त्यो सहमति मन्जुरी जबरजस्ती झुक्क्याएर जालसाज गरेर गरिएको रहेछ भन्ने कुरा प्रमाणित गर्न सको भने त्यो अलग विषयवस्तु हो, त्यो अत्यन्त गाह्रो विषयवस्तु हो। आफूले आधिकारिक रूपमा एउटा आधिकारिक कार्यालय, अड्डा, अदालतबाट पास हुने कागजहरूमा भएका सही छापहरू मेरो चाहिँ गैर जानकारीमा अथवा मलाई धम्क्याएर अथवा मलाई झुक्क्याएर गरायो भनेर पार लाउन सकिने, त्यसलाई प्रमाणित गर्न सकिने अवस्था हुँदैन। त्यसले गर्दा हामीले के गर्नु पर्यो भने त्यस प्रकारले अंशबण्डा हुँदा गर्दाको अवस्थामा एकछिनका लागि अहिलेकै उदाहरणमा चारजना छोराहरू छन्, सबैको विवाह भइसकेका छ। ती चारजना छोराहरूको पनि उमेर पुगेका सन्तान छन्, छोराछोरी छन्। बुवा आमाका बिचमा ती छोराहरूले बन्डा गर्दैछन् भने मेरो लोग्नेले, मेरो बुवाले यो लिखत बमोजिम अंशबण्डा गरी लिएको दिएको विषयमा मेरो पनि हाम्रो पनि मन्जुरी छ भनेर त्यहाँ सबै छोराहरूको बुहारीलाई, सबै छोराहरूको उमेर पुगेका छोरा छोरीलाई पनि, अहिले चाहिँ छोरीलाई पनि सही छाप, साक्षी मन्जुरीमा सही छाप गराउने। त्यसो गरिसकेपछि एउटा परिवारभित्रको व्यवहार सामान्य समझदारीपूर्ण तरिकाले सहमतिमा भएको त्यो अंशबण्डाको लिखतले सधैँभरिलाई मान्यता पनि पायो, कसैले चुनौती दिन पनि सकेन। किनभने व्यवहारिक रूपमा भएका यस प्रकृतिका लिखतहरूमाथि चुनौती पनि घर परिवारभित्रैका व्यक्तिहरूबाट मात्रै आउँछ, बाहिरका व्यक्तिले चुनौती दिन सक्दैन। यसरी हामीले अंशबण्डाको लिखतमा अंशियारका रूपमा रहेका मुख्य अंशियार बाबु आमा छोराछोरीको बिचमा अंशबण्डा गर्दा छोराहरूको पत्नी बुहारीहरू पनि सह अंशियार हुन्, उनीहरूले समेत आफ्नो लोग्नेले आफ्नो बाबुआमासँग अंशबण्डा गरेर लिँदाखेरि मन्जुरी गरिदिए भने त्यो मन्जुरीको लिखत विरुद्धमा भोलि उनीहरूले उजुर गर्न सक्दैन। पति पत्नीको सम्बन्ध आजको सन्दर्भमा विवाह भएको 20औं वर्षपछि पनि विच्छेद हुने, विवाद आउने, फेरि पनि एउटै घरमा मिलेर बस्न नसक्ने अवस्थामा पुगेर सम्बन्ध विच्छेदका मुद्दाहरू आएका अवस्था छन्। सम्बन्ध विच्छेदका मुद्दाहरू आउनु भनेको त्यससँग सँगसँगै जोडिएर चाहिँ सम्पत्ति लिने, पाउने, प्राप्त गर्ने लगायतका विषयवस्तुहरू पनि जोडिएर आउँछ। जब एउटा पतिसँग सम्बन्ध विच्छेद नै गरेर भिन्न हुनुपर्ने अवस्थामा पुगिसकिएको छ भने जतिसक्दो धेरै सम्पत्ति लिएर बाहिर निस्किनुपर्छ भन्ने हुन्छ। किनभने त्यहाँनिर पतिको माया, पतिसँगको प्रेम, सद्भाव, व्यवहारको सन्दर्भ अब बाँकी रहँदैन। त्यो बेलामा पत्नीले आफ्नो पतिसँग सम्बन्ध विच्छेद गर्दा धेरैभन्दा धेरै सम्पत्ति लिएर निस्किन चाहन्छु, त्यो स्वाभाविक हो। यो अवस्थामा त्योभन्दा अगाडि भएका यावत लिखतहरूलाई चुनौती दिन सकिने ठाउँहरू छन् भने चाहिँ छिद्र खोजी खोजी चुनौती दिने र सबै परिवारको सम्पत्तिबाट आफ्नो भागमा पर्नेसम्म सम्पत्तिलाई चाहिँ लिने, बुटपुटियाएर लिएर जाने भन्ने प्रकृतिको मनसाय रहन्छ। स्वाभाविक हो, पति पत्नीको बिचमा सम्बन्ध बिग्रिसकेपछि अब के रह्यो, लिने सम्पत्ति हिँडिदिने, छोडिदिने, यो विषयवस्तुलाई क्लोज गर्ने भन्ने नै हुँदाखेरि यस प्रकारले भएका हामीले अघि उल्लेख गरे बमोजिम सबैको सहमति मन्जुरीमा सहीछाप गराएर त्यो सहीछाप चाहिँ आधिकारिक कार्यालयमै गरेर गराउनु पर्ने हुन्छ। एक दिन हामीले सबै परिवारलाई लिएर गएर आधिकारिक कार्यालयमा चाहिँ अंशबण्डाको लिखत गर्दा आफ्ना पत्नी, छोराछोरी, उमेर पुगेका छोराछोरी भनेको अहिले साबालक 18 वर्षमा हुन्छ, 18 वर्ष उमेर पुगेका छोराछोरी सबैलाई सहीछाप गराइयो भने त्यसमा भोलि गएर कसैले पनि चुनौती दिन सक्दैन। यसरी अंशबण्डा गरियो भने यी अंशबण्डाहरूले चाहिँ आधिकारिकता पाउँछन्, मान्यता पाउँछन्। कसैले चुनौती दियो भने पनि कानुन बमोजिमको लडाइँमा अगाडि रहन सकिन्छ। आजको विषयवस्तु यति नै, आज्ञा चाहन्छु।